Hello and welcome everyone to our Mero School platform. यस भिडियोदेखि हामी च्याप्टर 4 स्टार्ट गर्न गइरहेका छौँ। च्याप्टर 4 रहेको छ रियल नम्बर सिस्टम। यस च्याप्टरभित्र हामी डिफ्रेन्ट टाइप्स अफ नम्बर्सहरूका बारेमा पढ्नेछौँ र लास्टमा के कन्क्लुड गर्नेछौँ भने जति पनि टाइप्स अफ नम्बर सिस्टम्सहरू पढ्नेछौँ ती सब रियल नम्बरभित्र नै पर्नेछन् अथवा ती सबै रियल नम्बर्सहरूको टाइप्स हो भन्ने कुरा हामी लास्टमा थाहा पाउनेछौँ। त्यसको लागि एकपटक हामी के गर्छौँ भने रियल नम्बरको ट्री डायग्राम हेर्छौँ। रियल नम्बरको ट्री डायग्राम यस प्रकार रहेको छ कि तल भएको सबै रियल नम्बरको टाइप्सहरू हो। रियल नम्बर सबभन्दा पहिला दुईवटा टाइप्समा छुटिएको छ। पहिलो छ रेसनल नम्बर अनि अर्को छ irrational number. Rational number further divided भएको छ दुईवटा पार्ट्समा। रेसनल नम्बर फेरि दुई पार्ट्समा डिभाइडेड छ। रेसनल नम्बर फेरि दुईवटा टाइप्समा डिभाइड गरिएको छ, एउटा फ्र्याक्सनल नम्बर अर्को इन्टिजर। फ्र्याक्सनल नम्बर फेरि दुईवटा टाइप्समा डिभाइड गरिएको छ, एउटा टर्मिनेटिङ डेसिमल, एउटा नन टर्मिनेटिङ रिकरिङ डेसिमल। त्यसै गरी इन्टिजर्स हाम्रो पोजिटिभ इन्टिजर र नेगेटिभ इन्टिजर दुईवटा टाइप्समा डिभाइड गरिएको छ। त्यसै गरी पोजिटिभ इन्टिजर हाम्रो नेचुरल नम्बर र होल नम्बरमा डिभाइड गरिएको छ। यो टपिक हामी यी सबै टाइप्सहरू पढिसकेपछि पढ्ने थियौँ, तर एकचोटि तपाईँलाई मैले किन देखाइदिएको भने अलिकति दिमागमा अलिकति आइडिया आओस् भनेर मात्र देखाएको हो। हामी पहिला यी सबै टाइप्सहरू पढ्नेछौँ, natural number, whole number, positive integer, negative integer, integer, त्यसपछि terminating decimal, non terminating recurring decimal, fractional number, यी सबै पढिसकेपछि बल्ल हामी रेसनल नम्बर, इरेसनल नम्बर पढ्नेछौँ अनि रियल नम्बरसँग सबैलाई रिलेट गरेर बुझ्नेछौँ। अब हामीले ट्री डायग्राममा जति पनि टाइप्सहरू देख्यौँ एउटा एउटा टाइप्समा चर्चा गर्दै जान्छौँ। सबभन्दा पहिला हामी रेसनल नम्बरसँग इन्ट्रोड्युस हुनेछौँ। अब रेसनल नम्बर पढ्नलाई हामीलाई दुई तिनवटा नम्बर्सहरूको अझै आवश्यकता पर्छ अथवा यही भित्र हामी अरू टाइप्सहरूको पनि बारेमा पढ्नेछौँ। जस्तै एन भनेको नेचुरल नम्बर। नेचुरल नम्बर भन्ने कुरा हामीले प्रिभियस च्याप्टरमा पनि पढिसकेका छौँ, च्याप्टर 3 मा। अब हामी यहाँ ट्री डायग्राममा जति पनि टाइप्सहरू देख्यौँ ती सबै टाइप्सहरूमा एक एक गरेर चर्चा गर्नेछौँ। सबभन्दा पहिला हामी रेसनल नम्बरमाथि चर्चा गरौँ। अब रेसनल नम्बरको बारेमा डिस्कस गर्नुभन्दा अगाडि हामीले दुई तिनवटा नम्बर्सहरूको बारेमा बुझ्नुपर्छ। पहिलो के छ? Natural number. Natural number भनेको 1 2 3 4 dot up to infinity, 5 6 7 8 9 10 100 1000 10,000 त्यसरी हाम्रो जान्छ। Is the set of natural number, यसलाई हामी नेचुरल नम्बर भन्छौँ। त्यसै गरी डब्लु भनेको होल नम्बर। होल नम्बर भनेको के हो त? 0 1 2 3 dot up to infinity भनेको 0 देखि नै सुरु हुन्छ हाम्रो whole number, is the set of whole numbers, ठिक छ। त्यसै गरी जेड इक्वल्स टु बिचमा 0 छ, 0 देखि 1 2 3 4 dot up to plus इन्फिनिटीसम्म, अनि त्यसै गरी 0 देखि -1 -2 -3 dot up to minus इन्फिनिटीसम्म भनेको जेड भनेको हाम्रो इन्टिजर हो, इन्टिजरलाई रिप्रेजेन्ट गर्छ जेडले, अनि इन्टिजरभित्र सबै नम्बर्सहरू पर्छ भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म भएको सबै नम्बर्सहरू पर्छ, is the set of integers. अब यो तिनवटा टाइप्स अफ नम्बर्सलाई हेरेर हामी एउटा कन्क्लुजन के ड्र गर्न सक्छौँ भने सबै नेचुरल नम्बर होल नम्बर हो, अथवा अर्को भाषामा भन्ने हो भने सेटको भाषामा भन्ने हो भने natural number is the subset of whole number, किनकि यहाँ 1 2 3 4 dot up to इन्फिनिटीसम्म छ अनि होल नम्बरमा 0 देखि नै इन्फिनिटीसम्म छ। त्यसैले नेचुरल नम्बरमा के भयो त? एउटा एलिमेन्ट कम भयो नि त, 0 भन्ने एलिमेन्ट यहाँ छैन। त्यसैले हामी n is the subset of W, natural number is the subset of whole number भनेर हामी लेख्न सक्छौँ, ठिक छ। त्यसै गरी होल नम्बर चाहिँ फेरि इन्टिजरको सबसेट रहेछ, किनकि होल नम्बर भनेको त हाम्रो 0 देखि इन्फिनिटीसम्म हो, तर इन्टिजर भनेको त माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म रहेछ। यहाँ हेरौँ 0 देखि इन्फिनिटी यहाँ पनि पर्दो रहेछ, तर यहाँ अलिकति बढी नै एलिमेन्ट पर्दो रहेछ, यहाँ नेगेटिभ एलिमेन्ट्सहरू पनि पर्दो रहेछ। त्यसैले होल नम्बर भनेको जेडको फेरि सबसेट रहेछ, त्यसैले whole number is subset of integer. यसरी हामी यो कन्क्लुजन ड्र गर्न सक्छौँ। अब यही कुरालाई यसरी ल्याङ्ग्वेजमा यहाँ भनिएको छ, thus every natural number is a whole number, ठिक छ, सबै नेचुरल नम्बर होल नम्बर हो, fine, and every whole number is an integer, सबै होल नम्बर फेरि इन्टिजर पनि हो। यो कन्क्लुजन हामी यहाँबाट ड्र गर्न सक्छौँ। अब यो तिनवटा टाइप्सलाई हामी ट्री डायग्राममा रिप्रेजेन्ट गरिदिइहालौँ त पछि हामीलाई सजिलो हुन्छ। नेचुरल नम्बर भनेको 1 देखि इन्फिनिटीसम्म, होल नम्बर भनेको 0 1 2 3 dot up to इन्फिनिटीसम्म, अनि इन्टिजर जेड भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म। यो कुरा हामी ट्री डायग्राममा लेखिदिइहालौँ त। त्यहाँ नेचुरल नम्बर भनेको के थाहा छ त हामीलाई? N equals to 1 2 3 dot up to इन्फिनिटीसम्म हुन्छ, ठिक छ। त्यसै गरी होल नम्बर भनेको हामीलाई के थाहा छ? डब्लुले डिनोट गरिन्छ र 0 देखि नै सुरु हुन्छ, 0 1 2 dot up to इन्फिनिटीसम्म जान्छ, फाइन। त्यसै गरी हामीले इन्टिजरका बारेमा पढ्यौँ, इन्टिजरलाई जेडले रिप्रेजेन्ट गरिन्छ र यो भनेको माइनस इन्फिनिटीदेखि -3 -2 -1 0 1 2 3 dot up to infinity भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म सबै नम्बर्सहरू पर्दो रहेछ इन्टिजरभित्र। हामीले यति तिनवटा टाइप्स पढिसक्यौँ, यहाँ हामीले रिप्रेजेन्ट पनि गरिसक्यौँ। अब फर्दर अझै हामी पढ्दै जान्छौँ अनि यहाँ त्यसको इक्जाम्पल अथवा यसरी रिप्रेजेन्टेसन हामी गर्दै जान्छौँ, हामीलाई पछि कम्पेरिजन गर्न धेरै सजिलो हुन्छ। हामीले तिनवटा टाइप्स अफ नम्बर अहिलेसम्म पढ्यौँ।
अनि यो तिनटैलाई हामीले ट्री डायग्राममा रिप्रेजेन्ट पनि गर्यौँ। अब हामीले अलिकति च्याप्टर 3 लाई रिकल गर्नु पर्यो। च्याप्टर 3 मा हाम्रो के छ त? इन्टेजर छ। च्याप्टर 3 हाम्रो इन्टेजर हो। त्यहाँ हामीले यही जेडकै बारेमा पढेका छौँ। हामीले त्यहाँ जेडलाई दुईवटा टाइप्समा छुट्याएर पढेका थियौँ। एउटा पोजिटिभ इन्टेजर जसलाई जेड प्लसले रिप्रेजेन्ट गरिन्छ, which is equals to, यहाँ के हुन्छ भने हाम्रो पोजिटिभ इन्टेजर्सहरू मात्र हुन्छ, +1 +2 +3, +1 +2, +3 dot up to plus इन्फिनिटीसम्म, ठिक छ। त्यसै गरी नेगेटिभ इन्टेजरलाई जेड अनि माथिमा माइनस यसरी गरेर रिप्रेजेन्ट गरिन्छ। अनि यहाँ चाहिँ हाम्रो नेगेटिभ सेट अफ इन्टेजर भनेको -1 -2 -3 dot up to minus infinity हुन्छ। -1 -2 -3 dot up to minus infinity हुन्छ। यो भयो हाम्रो पोजिटिभ इन्टेजर, यो भयो हाम्रो नेगेटिभ इन्टेजर। यहाँ लेखिदिउँ, यो भयो हाम्रो पोजिटिभ इन्टेजर, यो भयो हाम्रो नेगेटिभ इन्टेजर। अब यहाँ ठाउँ नभएर सर्टकटमा लेखेको हो सेट अफ नेगेटिभ इन्टेजर। अब यो दुईवटा टाइप्सलाई पनि ट्री डायग्राममा रिप्रेजेन्ट गरिहालौँ। पोजिटिभ इन्टेजर भनेको के रहेछ त हाम्रो भन्दाखेरि जेड प्लस रहेको छ। जेड प्लस भनेको फेरि +1 +2 +3 डट यसरी जाँदो रहेछ। त्यसै गरी नेगेटिभ इन्टेजर भनेको हाम्रो जेड माइनसले रिप्रेजेन्ट गरिँदो रहेछ। अनि यो भनेको हाम्रो -1 -2 dot up to minus infinity हुँदो रहेछ, ठिक छ। अब अरू हामी पढ्दै जान्छौँ, रिप्रेजेन्ट गर्दै जान्छौँ। यतातिरको पार्ट त हामीले सबै रिप्रेजेन्ट गरिसक्यौँ त, इन्टेजर भन्दा तल यो सबै। अब यतापट्टिको बाँकी छ र यो इरेसनल नम्बर पनि बाँकी छ। अहिले पढ्दै जाउँ, रिप्रेजेन्ट गर्दै जाउँ। हामीले पोजिटिभ इन्टिजर र नेगेटिभ इन्टिजरलाई पनि ट्री डायग्राममा रिप्रेजेन्ट गरिसक्यौँ। अब यति पढ्दा पढ्दै हामी बिर्सिन सक्छ कि हाम्रो टपिक के थियो। हाम्रो टपिक स्टिल के छ भने रेसनल नम्बर। हामी रेसनल नम्बरभित्र natural number, whole number, integer, positive integer, negative integer सबै पढिसक्यौँ, तर रेसनल नम्बर अहिलेसम्म पढेकै छैन। अब हामी रेसनल नम्बरतिर प्योरली लाग्नेछौँ। यहाँ एउटा एजम्सनबाट सुरु गरिएको छ, let's take any two numbers. ठिकै छ, 2 र 4 भनेर हामीले दुईटा नम्बर चुज गऱ्यौँ। 4 र 5 लिँदा पनि हुन्छ, 10 र 20 पनि लिँदा हुन्छ। अनि हामीले के गर्यौँ भने 2 + 4 गऱ्यौँ, एकपटक जोड्यौँ दुइटैलाई, 6 आयो। हाम्रो 2 पनि इन्टिजर, 4 पनि इन्टिजर, दुइटैलाई जोड्दाखेरि के भयो त? 6 भयो। 6 is also an integer, fine. अब नेक्स्ट लाइनमा हामीले के गरेछौँ त? यो दुइटैलाई घटाएका छौँ, सब्सट्र्याक्सन गरेका छौँ। त 2 - 4 which is equals to -2। अब हेरौँ, 2 पनि हाम्रो इन्टिजर, 4 पनि इन्टिजर, -2 पनि इन्टिजर, ठिक छ। त्यसै गरी अब के गर्यौँ त? 4 - 2 पनि गरेर हेऱ्यौँ, 4 पनि इन्टिजर, -2 पनि इन्टिजर, त्यसैले रिजल्ट जुन आएको छ 2, यो पनि इन्टिजर। अब यहाँ के भनेको छ त? यो -2 र यो 2 are integers, -2 and 2 are integers, ठिक छ। 2 इन्टु 4 गऱ्यौँ, 8 आयो रिजल्ट, भनेको हामीले यसलाई मल्टिप्लाई गऱ्यौँ, 2 पनि इन्टिजर, 4 पनि इन्टिजर, त्यसैले 8 पनि integer, 8 is an integer, fine. त्यसै गरी 4 डिभाइड बाई 2 गऱ्यौँ हामीले, 4 डिभाइड बाई 2 गर्दाखेरि 2 आयो, 4 पनि इन्टिजर, 2 पनि इन्टिजर, हाम्रो रिजल्ट पनि integer, 2 is an integer, ठिक छ। अब हामीले के गर्यौँ? 2 डिभाइड बाई 4 गऱ्यौँ, 2 डिभाइड बाई 4 गर्दाखेरि के भयो त? 1/2 आयो, अथवा यो पोइन्टमा जाने भयो, डेसिमलमा जाने भयो। 1/2 is not an integer. हामीले इन्टिजरमा त्यस्तो 1/2 भनेर त कतै पढेका थिएनौँ। इन्टिजर भनेको त -1 -2 +1 +2 0 यताउति भनेर पढेका थियौँ, यसरी डिभिजन फर्ममा त पढेका थिएनौँ। यो इन्टिजर भएन। त्यसैले यस्तो नम्बरलाई रिप्रेजेन्ट गर्नलाई कुनै एउटा नम्बर सिस्टम त चाहियो हो। यस्तै नम्बरलाई हामी रेसनल नम्बर भनेर डिफाइन गर्नेछौँ अगाडि गएर। Thus when an integer is divided by another integer, हामीले यहाँ के गर्यौँ त? एउटा इन्टिजरलाई अर्को इन्टिजरले डिभाइड गर्यो भने the quotient is not always an integer. यसको जुन कोसेन्ट आयो त्यो इन्टिजर नै हुन्छ भन्ने जरुरी छैन। यहाँ त आयो इन्टिजर, तर यहाँ आएन, त्यसैले अलवेज इन्टिजर हुन्छ भन्ने ग्यारेन्टी छैन, कहिलेकाहीँ नहुन सक्छ, जस्तै यहाँ भएन। त्यसैले हामीले के गर्नुपर्छ भने एउटा बेग्लै सेट अफ नम्बरलाई डिफाइन गर्नुपर्छ जसले यस्तो खालको नम्बरलाई इन्क्लुड गरोस्। Therefore there must be another set of numbers that includes such quotients which are not integer. त्यसैले हामीले एउटा यस्तो नम्बर सिस्टमहरू अथवा सेट अफ नम्बर हामीले डेभलप गर्नुपर्छ जसले यस्तो खालको यो डिभिजनमा भएको कोसेन्ट्सहरूलाई इन्क्लुड गर्छ। The set of such numbers is called the set of rational number. हो, यस्तै नम्बरलाई नै रेसनल नम्बर भनिन्छ। हाम्रो यो टपिकको नाम के थियो त? रेसनल नम्बर नै थियो। हामीले बल्ल रेसनल नम्बरको बारेमा थाहा पायौँ। अब फर्दर पढ्दै जाउँ। कुनै पनि यस्तो नम्बर जसलाई हामी ए बाई बी को फर्ममा एक्सप्रेस गर्न सक्छौँ त्यसलाई नै रेसनल नम्बर भनिन्छ, जहाँ बी जिरो हुनु भएन। बी जिरो भयो भने त ए बाई जिरो भनेको त इन्फिनिटी हुन्छ, बी चाहिँ जिरो हुनु भएन। Any number which can be expressed in the form a by b where a and b are integers, a र बी इन्टेजर्स नै हुनु पर्यो, तर and b not equals to 0, b चाहिँ जिरो हुनु भएन, are called rational numbers. ठिक छ। हामीले अब सेट अफ रेसनल नम्बरलाई यसरी क्यूले डिनोट गरेका छौँ। अनि रेसनल नम्बर कुन कुन हो यहाँ हेरौँ त। हाम्रो कहाँबाट सुरु भएको छ? जिरोबाट। जिरो छ, त्यसपछि 1 छ, त्यसपछि 3/2 छ, 2 छ, 5/2 छ, 3 छ, त्यसै गरी -1 छ, -3/2 छ, -2 छ, -5/2 छ, -3 छ। अब यहाँ फेरि समस्या आउला, मनमा शङ्का आउला, कि हामीले त डिफाइन गर्यौं ए बाई बी को फर्ममा एक्सप्रेस गर्ने नम्बरलाई पो रेसनल नम्बर भनिन्छ त, तर यहाँ -1 पनि छ, +1 पनि छ, 2 पनि छ, -2 पनि छ, यिनीहरू त ठिक छ, 3/2 ठिक छ, -3/2 ठिक छ, फाइन, 5/2 ठिक छ, -5/2 ठिक छ, फाइन, तर यो सब किन आयो -3 -2 -1 1 2 3 0 किन आयो त? किन आयो भने हामी यो 0 भन्ने नम्बरलाई 0/1 लेख्न सक्छौँ नि त, ए बाई बी को फर्ममा एक्सप्रेस त गर्न सक्छौँ नि, त्यसैले यिनीहरू पनि हाम्रो रेसनल नम्बर पनि भए। त्यसैले हाम्रो 0 1 2 -1 -2 पनि रेसनल नम्बर भए। Thus the set of natural numbers, whole numbers and integers are the subset of set of rational number. त्यसैले हाम्रो नेचुरल नम्बर, होल नम्बर र इन्टेजर तिनटै हाम्रो रेसनल नम्बरको सबसेट भयो। माथिमा हेरौँ त, हामीले यहाँ अलिकति सिम्बोलिकली रिप्रेजेन्ट पनि गरेका थियौँ कतै। हामीले यहाँ के रिप्रेजेन्ट गरेका थियौँ त? नेचुरल नम्बर भनेको होल नम्बरको सबसेट हो, होल नम्बर भनेको इन्टेजरको सबसेट हो, र अब अहिले के थाहा पायौँ त? यो तिनटै हाम्रो क्यू को सबसेट हो। क्यू भनेको के त? हाम्रो रेसनल नम्बर। यो सबै हाम्रो रेसनल नम्बरको सबसेट रहेछ। यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। फेरि back to normal, back to त्यहाँ जाउँ। यहाँ थियो हाम्रो thus the set of natural number, whole number and integer are the subset of the set of rational number. ठिक छ। त्यसपछि यहाँ छ इक्जाम्पल। हामीले के भन्यौँ त? 0 पनि हाम्रो रेसनल नम्बर हो, किनभने यसलाई 0/1 को टर्ममा एक्सप्रेस गर्न सकिन्छ, ए बाई बी को टर्ममा एक्सप्रेस गर्न सकिन्छ, त्यसैले 0 is a rational number. त्यसै गरी 4 लाई पनि 4/1 को टर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ, त्यसैले 4 is a rational number, fine. -7 लाई पनि -7/1 को टर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ, ए बाई बी को टर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ, त्यसैले -7 is a rational number, fine. हामीले यहाँसम्म रेसनल नम्बरका बारेमा पढ्यौँ, ए बाई बी को फर्ममा हुन्छ भन्ने कुरा थाहा पायौँ। अब यसलाई पनि ट्री डायग्राममा रिप्रेजेन्ट गरिहालौँ। रेसनल नम्बर भनेको यहाँ छ, रेसनल नम्बरलाई क्यू लिएर रिप्रेजेन्ट गरिदो रहेछ। अनि यसको इक्जाम्पल के हुन्छ त? 0 हुन्छ, 1 हुन्छ, 3/2 हुन्छ, 2 हुन्छ, डट जान्छ उता इन्फिनिटीसम्म। त्यसै गरी पछाडि आउँदाखेरि -1 हुन्छ, त्यसै गरी -3/2 हुन्छ, डट अप टु यता पनि माइनस इन्फिनिटीसम्म जान्छ। यो भयो हाम्रो क्यू भन्न खोजेको रेसनल नम्बर। अब फर्दर पढ्दै जाउँ। अब कतिवटा टाइप बाँकी छ त? Irrational, fractional number, terminating, non terminating. अब हामी टर्मिनेटिङ र नन टर्मिनेटिङ नै पढ्नेछौँ। अब फेरि ब्याक टु कोर्स जाउँ। हामीले अहिलेसम्म रेसनल नम्बरका बारेमा पढ्यौँ र हामीले अहिले भर्खर ट्री डायग्राममा रेसनल नम्बरलाई रिप्रेजेन्ट गर्यौँ। अब हामी नेक्स्ट भिडियोमा terminating and non terminating recurring डेसिमलका बारेमा पढ्नेछौँ।